ल गुड मर्निङ, भाँडाभरिको दही। यो चाहिँ मैले आज खान लागेको होइन है, आज म मोही बनाउनु लागेको। ल त त त त त त अब यसलाई
त्यो माथिबाट हेरिरहेको छ।
कुकुर आयो कुकुर, कस्तो कृष्ण कन्हैया फिलिङ आयो आज मलाई। जय श्री कृष्ण।
एप्रन पनि चाहिन्छ होला है त्यसलाई त।
एप्रन होइन नि, आज झन् म बाठो भएर व्हाइट कलरको लगाएको, मै छिट्यायो भने पनि आज फोहोरी देख्दैन भनेर। यस्तो बठ्याइ तैँले बुझिनस् रिकमा। यसलाई चाहिँ घ्वाक भन्छ होइन, यो घ्वाक घ्वाक गर्ने, त्यही भएर नाम पनि घ्वाक भयो होला। अनि यस्तो गरेर हुन्छ मोही बनाउने। त्यो अर्को हुन्छ नि यसरी धर्र धुर्र धर्र धुर्र, त्यो चाहिँ छुट्टै हो फेरि, त्यो चाहिँ छैन मदानी, त्यो चाहिँ हामीसँग छैन।
मजा
ठेकी चाहिँ छ, मदानी चाहिँ छैन। यसले पनि जस मजा आउँदो रहेछ। बिहानको कफी सँगसँगै आज म यो गर्दैछु, गाईको दुध दुहुँला र यसो कफीमा पनि हल्का दुध हालेर आज मिल्क कफी खाउँला भनेको ख्यासिस भयो। बाची छुटेर जम्मै दुध खाइदिएछ आज। उपद्रो भयो आज, उपद्रो, अर्ली इन the morning उपद्रो। मौसमको कुरा गर्ने हो भने घाम पनि लागेको छैन, एकदम धुन्धला धुन्धला छ, एकदम रमाइलो छ वेदर। काठमाडौँको वेदरले गरेर बौलाइसकेको थिएँ म, यहाँ आएपछि म एकदम खुकुलो भएको छु है, खुल्ला भएको छु म, एकदम खुसी लागेको छ। अस्तिसम्म चाहिँ मैले मोही खाएको थिइनँ कि, दहीमा हल्का पानी हालेर घोलेर खाइरहेको, दही पानी भनौँ न, दही पानी खाइरहेको थिएँ। आजबाट चाहिँ मोही सुरु हुन्छ है काजीको। एकदम यस्तो भइरहेछ है, यस्तो भइरहेछ। हो तिम्रै दुध हो जुरेली, तिम्रो दुधलाई दही बनाएर हुँ हुँ गरिरहेको छु म पनि। कस्तो मिठो बास्ना आयो यहाँ।
खै हेरौँ न, मुखभरि मोही नै मोही पनि पारिसक्यो विराजले। एउटा काम गर्न आयो। पुरै यसको त बटर निक्लिनु पर्छ जस्तो भयो।
आउँछ एकछिन। अब आज दिनभरि म यही हो।
हो, पनिसमेन्ट हो, बाछीलाई दुध खुवाइदिएको पनिसमेन्ट।
के को पनिसमेन्ट? यसलाई हेर न, यहीँ पानी खाइरहेछ यो, कत्रो उठेर दुध खाउला। एउटा राम्रो बान्ने अब एउटा टेक्निक चाहियो, सिक्दैछौ नि त, हामीलाई कहाँ सबै कुरा आउँछ त होइन, यस्तै मिस्टेकबाट जान्ने त हो नि।
भान्सामा गरायो भने त विराजले सबै झिँगै झिँगा पार्ने रहेछ झन्।
अँ छछल्किने रहेछ कि, छछल्किने रहेछ। ए मैले यस्तो कालो चस्मा लाएर झन् पारामा गरौँ भनेको बिर्सेछु मैले। चस्मा घरलाई फेरि पनि thank you है, यसरी चस्मा पठाउनु भयो भने म त हेर्नुहोस् त यस्तो मौसममा पनि चस्मा लाउँछु। अब सोच्नुहोस् मलाई कसैले ड्रोन पठाइदिनु भयो भने म त उडाएको उडै गर्छु। अरू के के चाहिएको छ मलाई?
आइज, यो वरिपरिको साटो आइज, आइज, आइज।
कुकुर पनि भइहाल्यो। अब कोहीसँग पिकक छ भने साथीहरू, पिकक पाल्ने ठुलो रहर छ है, पिकक एकदम
एकदम रहर लागिरहेछ हामीलाई पिकक चाहिँ।
मलाई भन्दा पनि रिकमालाई एकदम पिकक पिकक।
आइज न तल। यसले फेरि माथि कसरी
अब यसबाट बटर निस्किन्छ, मोही छुट्टिन्छ, त्यो बटरको पछि घिउ बनाउने काम कम छ। है के भयो?
के भएको छैन।
हा यो किन यस्तो नोइजी भएको? कोही बाँ गरेछ, कोही क्याउ क्याउ गरेछ। त्यो रिलदोक बनाएको थियो नि हाम्रो भिडियो, खोक्कुङ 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 हानेर, त्यस्तै त्यस्तै फिलिङ आयो। तर रिलदोकभन्दा अलिक सजिलो रहेछ। त्यो उसिने आलुलाई थिच्न त कम गाह्रो थियो, खाना मात्रै मिठो। हुन त अहिले बजारमा मोही बनाउनको लागि टक्क बाल्टिनमा हाल्यो भने यस्तो खालको मसिन एकैछिनमा मोही बन्दो रहेछ। तर पौराणिक किसिमले गर्दाखेरि मजा आउँछ है। आफ्नो नेपालीपन बिर्सिनु भएन नि त, जस्तो सुकै मसिन आए पनि। के के हो आएर त्यहाँ चाट चाट बन्ठा चाट।
त्यसले चाटेको हेर्नु फेरि। गुड जब।
सबै बिफोर झिँगा कम्स, अहिले झिँगाले चाट्छ फेरि। त्यही भएर आज विराज खड्काले यसरी सेतो लुगा लगाएको हो। कालो लगाएको भए म कति फोहोरी देखिसक्थेँ। ठिक छ, केही छैन। मान्छे दुधमा नुहाउँछ नि त, अनि मलाई मोही यति गर्दाखेरि के भयो होइन?
हो विराज हो।
तर सजिलो चाहिँ धारो धुरै हुन्छ जस्तो छ मदानीको मोही। ठेकीको दही मदानीको मोही, त्यही भएर गीत बनेको होला कि। घ्वाकको गीत छ त, घ्वाक घ्वाक मात्रै हुन्छ नि त। हाम्रो गाउँमा यही घ्वाक पाउँथ्यो, त्यही भएर हामीले घ्वाक ल्याएको है। यस्तो हुन्छ कि यतिकोमा यहाँ देखाइदिएछ, यस्तो खालको काठ हो होइन, अनि यो सानसानो पुवाल हुन्छ कि यहाँ चारतिर होइन, अनि यो पुवालबाट चाहिँ हुफ बाहिर निस्किन्छ। यस्तो गरेर भित्र हाल्यो, हेर है, यस्तो गरेर भित्र हाल्यो अनि तान्यो, ग्वाक। विदेशमा बस्ने सानो सानो नेपाली बाबु नानीहरू हो, हेर तिमीहरूको पहिला हजुरबुवा हजुरबुवाले यस्तै गरेर मोही खाइसिन्थ्यो गाउँमा बसेर, कति दुःख गर्स्यो। अनि तिमीहरूको बाबा मामुलाई राम्रो राम्रो स्कुलमा पढाइस्यो, बाबा मामुले राम्रो राम्रो स्कुलमा पढाए भएर तिमीहरू आज विदेशमा त्यसरी बसेको छौ। देख्यौ, नेपाललाई चाहिँ माया नमार है, राम्रोसँग पढ, पैसा कमाऊ अनि नेपाल आऊ ल। हस्, नत्र कसले गर्छ त नेपालमा, हो कि होइन भन त? कि के हो? तँ चाहिँ जिउ चिलाएरै मात्र बसिरह, जिउ चिला।
कतिको बनी आउनु त दिदी हेर्नु। मेरो सबै दारीभरि चुवा। कतिको मोही बन्यो हेर्नु आउनु त।
मेरो एक्जाम छ अब,
है?
लड्नु होला है दिदी।
अँ भन्दैछु त मैले।
त्यही भएर त सेतो टी-सर्ट लगाएर आएको नि।
दारीमा जुत्तो नि भ्याइरहेको।
यो हेर्नु त कस्तो भइरहेछ त उपलब्धि, कि केही भएकै छैन?
भएकै छैन नि।
अँ
अब हल्का पानी राख्नुपर्छ।
ल
पानी छ होइन?
छ दिदी,
ल्याउनु त अलिकति पानी। ठेकीमा दही मदानीमा मोही। तातो होला नि यो त फेरि हो।
तातै चाहिएको हो। त्यसरी विराज देख्यौ
अनि अघि आउनु पर्थ्यो नि पानी हाल्न दिदी, म गरे गरे भएन। ए माथिसम्म तान्नै नपर्ने रहेछ।
पर्दैन। यो धेरै भयो भने माथि तान्न सजिलो हुन्छ, यो थोरै छ नि त।
कस्तो भएको छ।
रहर लाग्दो भइसक्यो।
निचै आइरहेछ।
आउँछ कि एकछिन, अब मलाई गर्नु दिनु।
ए म त थाके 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 थाके।
गरेर भइहाल्छ ल। त्यसलाई टाइम लाग्ने भइहाल्यो त। टाइम लाग्ने भयो। हेर हेर, चस्मादेखि दारीदेखि।
हो, मेरो चस्मा दारी सबैतिर लागेछ। छ छ
टिस्यु पेपर पनि ल्याइदिएँ एउटा।
रुमालै ल्याएदेखिमा छाउल अनि त छाउल।
चप चप। Having fun, Viraj?
मसिनै ल्याएर उहीँ गरे भए एकैछिनमा सकिन्थ्यो तात्तनु छार। होइन, जिस्केको रमाइलो, अर्कै खालको रमाइलो भयो। तर धेरै नै दुध हुने होइन, अब 10-15वटा गाई पाल्नेहरूलाई त मसिन चाहिने रहेछ। मैले त्यो होइन हामी ट्रेडिसनल वेमा गर्नुपर्छ, होइन हामीले हाम्रो नेपाली परम्परा आफ्नो ठाउँमा छ, तर सँगसँगै मान्छेलाई जीवन सजिलो बनाउनको लागि मसिनहरू पनि चाहिन्छ है। राम्रो एक्सर्साइज पनि भयो आज
राम्रो एक्सर्साइज भयो।
है। है पहिलोचोटि गरेको हिजो म यहाँ पुगेर।
त्यसलाई यस्तो गरेर यहाँ यस्तो गर्ने।
ए ल है,
एकचोटि
ए यस्तो चाहिँ गर्नुपर्ने रहेछ नि त है।
यताबाट यसरी लाने, तान्ने। बेला बेला त्यसरी तान्न चाहिँ लाइट बनाउने कि घिउ निस्किनु पर्ने। लगभग घिउ हुने तयारी। अब 10 मिनट जति पार्दा हुन्छ। हाम्रो अझ भरी हुन्छ।
है,
हो,
अझै पानी हाल्नुपर्छ पर्दैन? मैले
कति हाल्छु पानी?
धेरै हालेको छैन, उयो एक हाले होला।
दही कति थियो?
दही त थियो है 5-6 भारी
ए उसो पानी घटी भयो।
हो, हालिदिउँ अझै पानी?
हाल्यो हाल्यो।
यही हालिदिउँ, अलि अलि चिसो बनाऊ,
त्यसलाई अलि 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 कडा, अलिक कडा, अलि धेरै चिसो नि होइन, थोरै मात्रै। जति धेरै त्यति राम्रो छिटो हुन्छ दही। हो,
सजिलोसँग हो। अझै ल्याउँ पानी?
पर्दैन।
पुग्छ बबाल।
मलाई हेर्दाखेरि एकछिन त उताको भिडियोमा
ल अनि ए यस्तो गरेर
अब ल यसरी खुट्टामा खोलेर
कि उल्टो भयो?
ठिक ठिक छ। उता ठ्याक्कै छोड्नु हुँदैन, दही भएकै ठाउँमै हो। अब फेरि थिचेँ माथि ल्याउँदा चाहिँ उफ्रिन्छ दही।
ए यसरी?
हजुर हो, प्रेसरले थिच्ने, हल्का तान्ने, छड्के पारेर थिच्ने, अब यताबाट तान्ने, थिच्ने, यताबाट तान्ने, हो थिच्ने, ठ्याक्कै नछोड्ने।
ए ए
धोद्दाखेरि उयो फोका उठेको कारण के हुन लागेको पारा छ। अब यसलाई धुलिन लागेको भन्छ। ए यसरी हेर्दा हो।
है ओए
अब एक दुईचोटि पार्ने अनि भयो।
टिचर भने टिचर हो नि। पहेँलो हुँदै है। Thank you sir,
गजब भयो नि।
गजब भयो। ल ल, thank you so much sir.
ल
ल अहिले म मोही पठाउँछु है।
मैले हेरेँ होइन, मैले ल्याएँ परबाट। ठिक छ, खाउँला यहाँ पनि।
ए हो, अब यहाँ पनि खानु पऱ्यो नि। पानी आउला जस्तो भयो मौसम, टन्नै हुने रहेछ। त्यही भएर पो ए मोही त जति भने पनि हुने रहेछ भनेको त्यो रहेछ नि त। अब पानी हालिसकेपछि त मोही त टन्न भयो।
होइन? अनि मोही बाँड्ने गाउँको मान्छेहरू सबैजनालाई। हामीलाई पहिला पहिला यहाँ गाउँमा आउँदाखेरि यति धेरै मोही खायो, यति धेरै मोही खायो, कस्तो माया गरे भने मोही धेरै हुने रहेछ नि त। त्यो भएर माया पनि धेरै छछल्का रहेछ, त्यस्तो रहेछ। अब आज अलिकति मोहन सरलाई दिउँ, सावित्री दिदीलाई दिउँ मोही, होइन? सावित्री दिदीलाई फेरि आज हामीले अर्को कुरा पनि लिएर आएको छौँ। उहाँलाई चाहिँ कसले यहाँ गाउँमा फिनेल हाल्यो भने चाहिँ सर्पहरू आउँदैन हुनु त हो, होइन? सर्पहरू आउँदैन भनेर भनेको रहेछन्। अनि अब यहाँ रिक्माले कहिलेकाहीँ यहाँ भान्साहरूमा यसो फिनेल सिनेल हालेको देख्नुहुन्थ्यो, होइन? अनि हामी काठमाडौँ गएपछि फिनेल भन्नु न उहाँले फेरि फिन्जाइल, मलाई एक बोतल फिन्जाइल जसरी भए पनि ल्याउनु पर्यो, फिन्जाइल फिन्जाइल गर्नुहुन्छ। यो ल्याइदिएछौँ क्या हामीले फिन्जाइल। अब त्यो फिनाइल पनि व्हाइट कलरको हुन्छ, मोही पनि व्हाइट कलरको हुन्छ। मिक्स गर्लिन बुढीले फेरि भनेर मिलाएर दिनुपर्छ। हेर त मौसम, मोही पार्दा पार्दै कस्तो मिस्टी भएर आयो ल हेर। स्वर्ग लुकमा छु जस्तो लाग्यो मलाई। ल हेर माथि कस्तो बबाल देखेको, हाय हाय, कोही त रोक्लो बबाल। चराहरू उडेको हेर। आम्मै मेरो कालु हेरेर बस्यो तिनीहरूलाई। हस्, गुड गर्ल, गुड गर्ल, यो the best. पाले बनेर बसेको छ हाम्रो बाले, लाइन लागेर बसेको छ हेर न त्यहाँ। क्युटिज। कबुत्तर ट्याउ ट्याउ ट्याउ, कबुत्तर ट्याउ ट्याउ ट्याउ। त्यो अन्डा पार्दैछ क्या त्यहाँ, यसलाई सही नसक्नु भइसक्यो। ल हेर परेवाको बच्चा पहेँडा आउँदै रहेछ है। सक्छ सक्छस् उड्न सक्दैन, सानै छौ बाबा तिमी। यहाँ आऊ, खाओ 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 खाओ। यो हाँसहरूको त काम खाने मात्रै त भयो नि। अब अन्डा पनि छैन, केही पनि छैन। एटलिस्ट बरु कुखुराले अन्डा पारेको छ। छेउ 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 छेउ। तारारारारा ल हेर, Rikma is going to be very happy today. आजसम्मको मेथाङको सबभन्दा ठुलो स्ट्रबेरी खाऊ फेरि। यो देखेन क्या भलुहरूले, यस्तो गरेर लुक्या छ यहाँ है। अब त धेरै धेरै भयो नि त, अरू अरू पनि छ। मैले त्यो अरूले देख्नुभन्दा अगाडि टिपिहालेको। यहाँ अरू अरू चाहिँ यत्र यत्र मात्रै छन् होइन। हुन त यसको पनि यहाँ छेउबाट खाइसकेको छ। खै यी यतापट्टिबाट रिक्माले खान्छ स्ट्रबेरी, त्यो पछाडिपट्टिबाट अर्कोले खाइसकेको छ है।
यो हाम्रो अहिलेसम्मको बिगेस्ट स्ट्रबेरी।
बिगेस्ट, गजब। ओ मिठो, बस बस, गुड गर्ल। ल क्वाप्प my dear, मस्ती ह्यापनिङ, मस्ती होइन, क्वाप्प क्वाप्प खाने ब्रेकफास्ट टाइम। ओहो, early in the morning 2 eggs already happening. ल हेर त्यहाँ। अनि हिजो लगेर उ त्यो माथिको खोरमा लगेर राखेको हो, तर यिनीहरूलाई बानी यसमा पार्नु पर्यो भएर यसमै आएछन् कि यिनीहरू। कस्तो चाहिँ सफा छ त हेर अन्डा, अन्डा नम्बर 1, अन्डा नम्बर 2। क्यामेरा त लिनु पर्यो नि त साडीहरू। रिक्माको ब्रेकफास्ट रेडी हुने भयो अब। भलु खाइरहेको बेला डिस्टर्ब नगर। ल सावित्री दिदीलाई मै चाहिँ एकैछिन त्यो हुँदैछ, अनि त्यसपछि है
भाँडा लिएर आउनु मलाई दिदी, मसँग बोतलै छैन क्या।
ल ल,
त्यो एकैचोटि युज नगर्नु ल दिदी, पानीमा मिक्स गर्नु त्यो।
यो मलाई थाहा छ, मलाई थाहा छ।
पानीमा मिक्स गर्नु। ल तपाईँलाई त भुकेन है यसले।
अह,
चिने चिने सावित्री दिदीलाई यसले, नत्र त ऊ अघि मोहन सरलाई पनि भुक्यो, हिजो कुबेर आउने बेलामा पनि भुक्यो, जसलाई पनि भुकिरहेछ कि।
मलाई त भोग्न भोलि पर्सि ती आउनुपर्छ नि है।
त्यहाँलाई गाली गर्छन् भन्ने होला नि, गर्दैन नि, के गाली गर्थे।
उता स्याल आउनु र यता स्याल आउनु एउटै हो है। उता आए पनि धपाउने, यता आए पनि धपाउने। ल हेर, माई डियरले खान सकिनँ, अर्को माई डियरहरू आयो। अनि के अनि खान देऊ न त, अनि त्यहाँ तिमीले नखाएको त हो नि। माथि सगरमाथा चढ्ने, सगरमाथा चढ्ने। कहाँ गयो एउटा तल्ला यहीँ छ। आ जाऊ काले, तैँले भेट्छस् यो भाइ। जाऊ बाबा, माथि जाऊ, माथि चढ, माथि चढ, सगरमाथा चढ, आरोहण गर, सगरमाथा आरोहण गर, सक्छौ। अरे मेरो शेर, यिनीहरू सबै हाम्रोहरू हो हस्, यिनीहरूलाई केही नगर्ने हस्, हुन्छ। यिनीहरूलाई माया गर्ने, यिनीहरूलाई कसैले केही गर्यो भने चाहिँ फेरि दारा निकालेर टोकिदिइहाल्ने अरूलाई है।
घिउ चाहिँ थोरै आउँछ नि, अस्ति त झिके नि, यति त थिएन अस्तिको नि।
अब झन् अलि पुरानो हुँदै गएपछि अलि आउँछ।
नौनी।
यो अलिकति पानी हाल्नु त त्यसमा, साँच्ची टाँसिन्छ नि है। अलि ल्याउनु न।
अझै ए टाँसिन्छ हो यिनीहरू।
त्यो टाँसिन्छ भनेर त हो, पानी अलिकति राख्नु भने।
नौनीका डल्लाहरू।
अनि हाम्रो त सबै बुढोले गर्छन् अनि। यति नै हो क्या, अस्तिको नि यति नै निस्क्यो।
अब सँगै मिलाएर घिउ बनाउनु पर्छ। ल ल हेर मोही, मलाई फेरि यो मोहीमा अलिअलि यो हुन्छ नि, यो डल्लो डल्लो यो परेको खुब मनपर्छ कि।
घिउ
के अरे दिदी? फिनाइल, फिनाइल।
दुध भनेको नि दुधै हो त भन्छ नि।
यो खायो भने त मान्छे मर्छ नि फेरि, झ्याप्पै मर्छ।
त्यही त, सर्पहरू आउँदैन मैलाहरूमा।
ल मिक्स होला है, मिक्स होला, यसलाई छुट्टै राख्नु, सेतो सेतो छ।
खनेर फेरि सेतो र दुध र
निकाले, डल्लो निक्ल्यो। ल कुलु कुलु गरेर आउनु, मोही खाउँ
म त एकदम अहिले त भरे मात्रै No space.
हो। ल सावित्री दिदी,
धेरै पातलो चाहिँ छैन है बाबु, दही त धेरै होइन नि।
माटलो छैन।
आ चैताको मोही,
आ हो ल।
चैताको मोही छुट्टा छ।
नानी सर तपाईँ नानी, ल ल
अहिले चैता भनेर
भरे खान्छु ल।
ल ल ल ल तपाईँ हाल्नु अब त्यो। ल चेयर्स गरौँ सावित्री दिदी, चेयर्स, ल चेयर्स। ओइ पानी पो पर्यो यार,
उडेर यो त ऊ तल संसारै पुगिदिन्छ खेतै।
बरु परेवा नउड्ने। यो हाँस त एकदमै हिजो पोथीवाला थियो, हाँस पारेको छैन, छुट्याइदिएको छ कि अहिले।
कति महिना भयो?
खै कति पो भयो।
त्यो बिचरा बाँस काटेर गाडेर सबै यता फर्काइदिनु पर्ने त्यसलाई। यो अम्बालाई बिगार्छ फेरि नभए।
ऊ त्यो गोठको अगाडि राखेको त्यही थाङ्ग्राहरू हाल्नुपर्ने छ क्या अहिले। ल मजा आयो, गुड मर्निङ भयो है, गुड मर्निङ।
इस्कुस त झ्याप्पै आयो भने त नि, मैले गाडेर थाङ्ग्राले त थेक्दैन।
यो अहिले अस्ति मात्रै म त ऊ त्यस्तो बाँसको जस्तो काठ बनाएर हालिदिए भए 2 वर्षलाई हुन्थ्यो क्या।
यो जुन मुख्य यस्तो अर्याउनी चाहिँ बलियो चाहियो क्या, त्यो ल्यासे लुसु त जसले तपाईँ मैले जसले हाल्दा नि हुन्थ्यो नि, यो चाहिँ बलियो चाहियो क्या। यही पनि मैले गाडेको भोलि ए गरेर आयो भने के काम, बाबुले गाडेर गयो भने यही जान्दछ।
यही हो नि, अस्ति माथि मन्दिरमा उ गर्न लगेको झ्याम्पल
खोइ है अस्ति झ्याम्पल त एकचोटि उ यहाँ थियो, यहीँ यही थाङ्ग्रा गाडेर यहीँ राखेर छन्, ऊ भिनाजुले लिएर गएको थियो, त्यहाँबाट पछि ल्याइदिनु भयो, त्यो कहाँ राख्नुभयो,
यही हो झ्याम्पल त,
यही हो नि माथि लगेको त है प्रकाश।
त्यहाँबाट पछि चाहिँ यो लैजानु भयो। के भयो हुनुपर्छ यही
यो हो। अनि भीम दाइले हामीले लिएर गएको थियो भनेर अनि
यो यही हो सानो झ्याम्पल भन्न गएको थियो कुबेर हिजो, सानो होइन यही हो।
यही हो क्या झ्याम्पल है। बाङ्गिएको छ।
त्यसको झ्याम्पल भेटेर लगिसक्यो उसले।
के छ आज विशेष?
ल चेयर्स गरौँ।
आमामा गीत पनि कस्तो बजेको, ठ्याक्कै
मिठो भनी बज्यो।
ठ्याक्कै त्यही बजेछ है ल भर्खर।
कसरी भयो? आहा कति मिठो जुरेलीको मोही।
मिठो रहेछ ल।
जुरेली के हेरेको? तिम्रो छानो जम्मै हावाहुरी र पानीले बिगाऱ्यो भने छानो हाल्न ल्याएको नि छानो।
मै पारेँ के तपाईँले नै यो पनि झिक्नु भयो।
आम्बो कस्तो थियो मोही?
मै त बबाल थियो, त्यही भएर त।
अनि दाजुले बनाएको मोही बबाल हुँदैन? World class, world class. तिम्रै दुधको बनाएको त हो त नि। पहिला हामी दही बनाउँछौँ त्यसलाई है, दही बनाएपछि अनि मोही बनाउँछौँ, अनि मोही बनाएपछि घिउ बनाउँछौँ, बिचमा फेरि बटर पनि बनाउँछौँ। अल thanks to you. होइन र, पखामा लुगा फेरि आइहालेँ।
मिठो साह्रै मिठो आहा कलिलो तामालाई।
ल, ब्याक टु my गोठालो आउटफिट, जस्ताको तस्तै फोहोर रहेको छ। अनि म यस्तो मोटाइसकेँ, म यस्तो मोटाइसकेँ होइन, भुँडी लाग्यो भन्दा पनि यो लभ ह्यान्डल हेर नि, यहाँ पछाडि कत्रो कत्रो छ यहाँ, पुक्क पुक्क। My lovely love handle छ क्या, क्वाक क्वाक क्वाक। हामी तिमीहरूको एकछिन घर बनाइदिन्छौँ, एकछिन जाऊ रमिता गरेर आऊ गाउँमा। त्यो होइन, त्यो काटेर राखेको अहिले एकछिनको लागि हो। उता जाऊ न, चर्न जाऊ त। हुर हुर।
यो फ्याउरीले पो मलाई बसी खानै नदिने भएछ। के हो खासी कुरो?
ल काली, तिमी पनि जाऊ हाराकुता, तिमी एकछिन यहीँ बस है।
च्याटक्क परेको गोठ चाहियो रे त।
च्याट्याके च्याट्याके
यस्तो होस् कि
आफै आए बसौँ बसौँ जस्तो होस् के।
पोते चुट्ने
त्यो दिदीको त्यो बिहानको काली, त्यो होइन के, त्यो अहिले बेलुकाको लागि भनेर राखेको तिमीलाई। उता जाऊ हाराकुता,
कता हिँडेको भनेको के दाइ त्यो चाहिँ? ह्याङ्कुता भन्नु न।
ह्याङकुता
ह्याङ्को ह्याङ्को भनेको चाहिँ हिँड भनेको के थामी भाषामा।
ए तैँले त्यो इकु इकु भन्ने मुभी हेरेछ एउटा चल्छ, हिङ्कु त हिङ्कु त इकु इकु गर्ने, उता लिकु पिताङ हुन्छ, उता जाऊ न उता जाऊ।
किन नहेर्नु पिताङ पानी
यो अहिले एकछिन पछिको लागि हो कि। कस्तो यहाँ यस्तो छ, लोभमा लाभ लाभमा बिलाप।
फेरि भनेको
Go away guys, go away, go. हुर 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 हो, भोकै भोक। गोठले प्लास्टिक मागे,
अब पर्यो
म चित्रा भगारी बिछ्याइदिउँला।
अन्त सार्नु पर्ने हो खास होइन, हामी अन्त सारिहाल्ने स्थितिमा नभएर चाहिँ।
त्यता होइन जुरेली, म अहिले लट्ठीले लौरोले हिर्काउँछु। अब म स्ट्रिक्ट हुन्छु, म झन् माया गरेँ झन् नहुने।
रातु आइज कहाँ गएको फेरि म खैमा
राति यतै। यो गाईहरूले नि यसरी चपाउँदै नचपाइकन ट्वाक्क ट्वाक्क निकालेर लुपु लुपु निल्छन् क्या सबै। अनि एकछिनपछि अनि उग्र्याउँछन्, बस्छन्, अनि त्यो सबै फेरि मुखमा ल्याउँदै अनि बिस्तारै चपाउँछन्। अहिले त चपाएकै छैन, अहिले त सबै निकालेर निल्या मात्रै हो यिनीहरूले, बुझ्यो? त्यसरी खान्छ गाईहरूले। रुमिनेट गरे भन्छ त्यसलाई, उग्र्याउनेलाई चाहिँ इङ्ग्लिसमा रुमिनेट गरेको भन्छ। सो यो पेटबाट फेरि भुक्लुक्क मुखमा निकाल्छन् अनि चप्पाई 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 अनि डाइजेस्ट गर्ने हो कि। अहिले त चपाएको होइन, अहिले त निकालेर निले मात्रै हो। त्यो हामी गाईहरू देख्छ नि गरेको, यसो यसो गरेर बसिरहन्छ नि, घाँस सास केही हुँदैन तर मुख यस्तो यस्तो गर्छ नि, त्यो भनेको त्यो निकालेर अनि त्यो चपाएर अनि रेमिनेट गरेको, उग्र्याएको।
उग्राएको
नयाँ कुरा बुझ्यो नि होइन? त्यस्तो के अरे भाइ, उग्राएको त्यही।
उग्राएको
अनि सिमिलरली कुखुरा हाँसहरूको त दाँत हुँदैन नि त, अनि उनीहरूले त उग्राउँदैन उग्राउँदैन। सानसानो सानसानो ढुङ्गाहरू, त्यो सानसानो सानसानो गिट्टीहरूको सानो सानो हुन्छ नि, त्यो पनि खान्छ कि तिनीहरूले, स्पेसली हाँसले।
अनि त्यो गऱ्यो भने चाहिँ अनि पेटभित्र अनि त्यो ढुङ्गा र अनि त्यो जे जे दानासाना खाएको हुन्छ नि रगडेर अनि डाइजेस्ट गर्छ कि। हाम्रो डाइजेसन छुट्टै छ, गाईको छुट्टै छ है, कुखुरा हाँसहरूको छुट्टै छ। गाईहरू त्यही भएर ढुङ्गा खाँदैन। कुखुराहरूले मेरो परेवाहरू कहिलेकाहीँ यो भित्ताहरूको त्यो वालहरूमा गएर त्यहाँ अड्केर बस्छ नि, त्यो भनेको अब हामीले दानाहरू दिइरहेको हुन्छ, अनि त्यसलाई डाइजेस्ट गर्नको लागि अनि यत्रो यत्रो सानो सानो त्यो ढुङ्गाहरू खान्छ क्या। अनि खाएर अनि त्यसले रगड्छ, त्यो ढुङ्गाहरू सँगसँगै रगड्छ पेटमा। अजिब छ यो संसार, अजिब छ। सबैको आफ्नो आफ्नो पारा छ, त्यही भएर आफ्नो जे पारा छ त्यसमै रमाउने है, आफू जे हो त्यसमै रमाउने। यसरी गाई चरायो भने अनि गाई खुसी हुन्छ, दुध टन्न दिन्छ, अनि त्यो दुधको टन्न दही बनाउने, मोही बनाउने, घिउ बनाउने, यस्तै छ। दुधले दिन्छ यतिको एनर्जी है तपाईँलाई। हो, यस्तो बलियो छ यो त, डोरीले तान्यो भने कहाँ आउँछ त नि यो, एकदम बलियो छ है। खै जिब्रो हेरौँ, जिब्रो हेरौँ न, खै ल्याउन। किन यसो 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 फेरि रन्केको, किन रन्केको? ल भयो त अब। ल हेर कालो जिब्रो, तिमीले भने त सबै कुरा पुग्छ होला त्यसो भए। कालो रहेछ जिब्रो, बोले सबै पुग्छ। ल हेर कालो जिब्रो। कहिले आउँछ सिङ? सिङ कहिले आउँछ? वयस्क कहिले पनि वयस्क। ए मैले यो देखाएकै रहेछु यार, यो यहाँ घाँस सरेको हेर, यहाँ सुपर नेपियर है, यो सबै सरेको है, यिनीहरू सबै सरेको होइन। मैले पहिला यो गाईको गोठ बनाउँदाखेरि त्यो लाइनमा भएको जति सुपर नेपियर जति यहाँ ल्याएर राखेको थिएँ है, गाडामा मेरो पहिलाको भिडियोमा देखिन्छ कि, अनि यहाँ ल्याएर राखेको थिएँ। अनि गोठ बनाउने दाईहरू सबैजनाले जिस्काए, यो काजी बाउलाई कहाँ अहिलेको बेलामा घाँस सारेर हुन्छ, सर्दैन सर्दैन, टाइम वेस्ट टाइम वेस्ट। सो अब म के गर्न लाग्यो भने यो अहिले गाईको गोठ बनाउने र कुखुराको खोर बनाउने बेलामा एकदम धेरै त्यो नेपियरको घाँसहरूको बिरुवाहरू त्यहाँबाट हटाउनु पर्ने भयो क्या। अनि अब यो नेपियर यस्तो मजाले फल्छ फेरि, अनि काट्दै खुवाउँदै काट्दै खुवाउँदै गाईलाई, कुखुराले पनि खान्छ, बाख्राले पनि खान्छ, भेडाले पनि खान्छ। अनि एकदम राम्रो घाँस हो सुपर नेपियर होइन। अनि त्यसलाई हुन त अहिले यो सार्ने मौसम त होइन, तर त्यो माथिबाट कुलोबाट लिएर आएको पाइप यहाँसम्म आइपुग्छ, पानी हाल्न पनि सजिलो हुन्छ भनेर त्यसलाई यत्तिकै जानुभन्दा ऊ गोठ त्यहीँनिर हो, यहाँनिर यसो रोपिदिएर यसो पानी हल्का हल्का हालिदियो भने सर्छ, सरेपछि त फेरि जिन्दगीभरको लागि टर्छ। अनि यस्तो हामीले गर्नुपर्छ। सर्यो त, गऱ्यो भने जे पनि हुन्छ। गर्छु भन्नु पर्यो, गर्छु भन्नेले नै गर्छ, कुरा बुझ्यो होइन?
हो दाइ, त्यो सही कुरा हो।
सर्यो, अब गाईको लागि कति राम्रो हुन्छ, अब करप करप खान्छन्। मैले पहिला खासमा त्यही सोचेको थिएँ कि यहीँ गाईलाई अब दिउँसो राख्ने ठाउँ भयो, यहीँ घाँस भयो भने च्याप्प काट्यो स्वाट्ट फाल्यो, च्याप्प काट्यो स्वाट्ट फाल्यो, त्यही सजिलो हुन्छ भनेर सारे हो, सर्यो।
गाई त माथि पुग्यो।
योपालि फापर चाहिँ खासै भएन चाहिँ, यहाँ फापर छर्याएको थियो है, यो अर्कै रत्तिमलो घाँस सास के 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 आयो, फापर खासै राम्रो भएन।
बवाल फलेको रहेछ है फापर दाइ। यसपालि यो गाउँमा सबभन्दा राम्रो फापर यही होला।
गफ हान्छस्?
यसले यो क्यामेरामा यो हामीले खिचिरहेछ भनेर त्यस्तो भनेको,
गफ दिएको जम्मैको पानी आएर ढल्यो, एकदम राम्रो सही लाग्दो छ यहाँनिर टराइमा राम्रो फलेको हो। अब तपाईँहरूलाई नराम्रो लाग्छ भने मेरो भन्नु केही छैन। यो बुढाबुढीको जति राम्रो भए छैन है भन्ने त बानी नै हो।
सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त। अहिले मैले नभने भए पनि हुन्थ्यो, भएको छ गर्दै भए पनि हुन्थ्यो, तर नभएको कुरालाई त नभए भन्नु पऱ्यो। अस्तिको पालि त्यहाँ तलपट्टि रोपेको फापर एकदम राम्रो भएको थियो है, यहाँ चाहिँ तिते फापर रोपेको थियो हामीले। त्यो तलपट्टि एकचोटि मैले अर्को फापर काटेको थिएँ नि, एउटा भिडियो थियो नि कुबेर र मैले काटेको, त्यो चाहिँ मिठे फापर थियो होइन, मिठे फापर साह्रै राम्रो भयो। अनि त्यसको प्यानकेकहरू पनि बनाएर खाएको थियो नि हामीले, याद छ याद छ। यहाँ चाहिँ तिते रोपेको एकदमै तितो भयो जस्तो छ, राम्रो भएन। यो के घाँस आयो के घाँस आयो, यो पछाडि म हिँडेको यो घाँसै घाँस हो यो। तर घाँस भएर के गर्नु, उहाँले खानुहुन्छ नि, उहाँले खाइबक्सिन्छ रप रप पारेर। ठिक छ, के ल्याउँ, मोही ल्याउँ अलिकति? मोही खाने भयो भनेपछि है, मिठो मोही छ। माथि आकाशतिरबाट त राम्रो देखिरहेछ है भाइ।
मान्छे अब म कस्तो खालको गोठ चाहियो तपाईँले भन्नु न।
दुई तल्लेको गोठ,
दुई तले छानो
बुइकल सुइकल हालेको, बाह्र तली साह्रो तली चिटिक्क परेको।
हुन्छ, सक्छस्? उता नजाउ न, उता नजाउ न, उता पछाडितिर छोडिदियो भने अरू अरू भएको अब निम्ठा निम्ठा बिरुवाहरू नै खाइदिन्छ कि, राम्रो हुनु पाउँदैन नि त। अहिले ठुलो भएपछि पो राम्रो हुन्छ त, सानो सानोमै निम्ठाइदिन्छ। अनि हेरिरहनु पर्छ गाई चराउँदाखेरि। उता कुबेरले बनाउँदैछ गोठ, यता गाई चर्दैछ, हामी एकदम बिजी छौँ। हेलिकप्टर, म त उड्न नि सक्छु, अहिले क्यामेरामा किन उडेर देखाउँ भनेर मात्रै। यो स्कुलको अध्यक्ष भएदेखि ओड्या खादा जति आज सबै गाईको गोठमा बानिन्छ। केही न केही युज त गर्नु पऱ्यो नि, एकचोटि ओढेपछि फेरि अर्को युज आउँदैन, के गर्नु। ल है कुबेर, भुपू अध्यक्ष खादा ओढेर आयो।
अरूले अध्यक्ष भन्नु र मैले अध्यक्षज्यू भन्नु पनि फरक छ नि।
अध्यक्ष गएदेखि भन्नु छैन, दाजु गर्न थाल्यो अब यसले, नत्र अध्यक्षज्यू आऊ गर्थ्यो।
ज्यू बलगर अध्यक्षज्यू भन्नु कति मजा आउँथ्यो। कबड्डी 4 को अध्यक्ष बलगरमय अध्यक्षज्यू भनेको चाहिँ कबड्डी 4मा छ। अनि कबड्डी 4 फिल्म हेरेर नि म तपाईँ धेरै जस्तो बलगरमय अध्यक्षज्यू भन्ने कारण थियो।
म चाहिँ त यसै आएर बल गर है भनिरह होला। मैले फेरि एकदेखि सबै हेरेको छु, चार हेरेको छु। मलाई अनि कतिजनाले कमेन्ट गर्नुहुन्थ्यो कि ओ कबड्डी कबड्डी मिल्यो भनेर, मैले कुरै बुझ्दैन थिएँ। ए
कबड्डी 4मा ठ्याक्कै त्यस्तै तपाईँ जस्तै अध्यक्ष हुन्छ दयाहाङ राई।
अँ
सिग्नेचर चाहिँ उसले जेरोले हान्ने हो क्या। अनि उसको बोल्ने सबै जाने।
ए अँ
अर्को उसलाई अब सौगात मल्ललाई चाहिँ त्यहाँको टिचर बन्नु मन लाग्यो होइन।
अँ
टिचर बन्नु मन लागिसकेपछि ऊ फेरि लाइसेन्स साइसेन्स केही नभइकन अन्धधुन्द निजी स्कुलको टिचर हुन्छ।
अँ
अनि घोडामा चढेर आउँछ ऊ टक टक टक।
अँ
अर्को सौगात मल्ल चाहिँ अनि अब दयाहाङ राई चाहिँ हिँड्न सक्दैन। अनि त्यसै भन्छ क्या घोडामा बल गरौँ है अध्यक्षज्यू भनेर के।
अँ ए ल आज हेर्नु पऱ्यो नि त कबड्डी 4 रे है, कबड्डी 4।
ए बवाल छ नि त। ए
म भगवान् कसम तैँले यसै यसले गीत बनाएको छ बल गर है अध्यक्षज्यू भनेर भन्ठानेको।
कहाँ यार दाइ, म त्यत्तिकै कहाँ भन्नु।
ल ए अनि हामी त्यहाँ अघि त्यो गोठ बनाउँदै गर्दाखेरि दाल बाजे के हिजो हाम्रो आउनु भएको थियो नि त्यो चुरोट खाने के, मलाई यहाँ बरु गर्दैन काट्छु भनेर भने पनि चुरोट छोड्न सक्दैन भन्ने हाम्रो बाजे दाल बाजे आउनुभयो। हिजो आउनुभएको थियो, हिजो आएर आरु पखडा खल्टीभरि लिएर आउनुभएको थियो। अनि खै हामीलाई ल्याउनु न भनेर भनेको, यो सबै रुखबाट झरेको अहिले खान मिल्दैन, यो बाख्राले खान्छ भनेर मात्र बोकेको, भोलि ल्याइदिन्छु भनेर भन्नुभएको थियो। आज हो भोलि भनेको चाहिँ ल हेर झोलाभरिको आरु पोखरा। हाम्रोमा पनि छ, रुख नभएको होइन, तर हाम्रोमा सानो छ नि त, फलिसकेको छैन। उहाँकोमा छ अरे लटरम्मै फ्री फ्री के फ्री फ्री फ्री, पैसा तिर्नु पर्दैन, फ्री। ल आओ अब खादाले बाँधेको नयाँ गोठमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ल आसन ग्रहण गर्ने, बस्ने के थचक्क बस्ने, यसो हात हल्लाएर। अझै त्यहाँ हेर्नु, त्यहाँ भर्याङमा कतिवटा खादा छ।
दामलो राम्रो भन्छ क्या बुढा, किन धराएको?
खादा ओडा यसलाई पनि, यसलाई अलिक डबलै खादा चाहिने रहेछ।
सिङ्गलले त गाह्रै पो मान्छ त।
ल अब यस्तो सफा चिटिक्क भएपछि अनि खाने हो नि त घाँस। ल सबै एकैचोटि नहालौँ है साथीहरू।
हाम्रो पनि चाहिने छ अब।
स्वादिष्ट। यत्तिकै ख्या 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 गरेछ, गफ गरेछ, बुझ्नु सुझ्नु केही छैन, झैझगडा गरे जस्तो छन् तिनजना, तिन टिकट महाविकट। के चाहिँ गफ गरे होला त है? गफ गरे, आची गरे, गए। अघि बिहान प्रकाश आएको थियो कि, पानी परिरहेको थियो नि त, अनि यो सिम परेको बेलामा गऱ्यो भने खुइलिन्छ भनेर फेरि गरेन।
प्रकाश दादा आउनुभयो।
प्रकाश डन।
आउनुभयो।
खाइदिन्छ है।
होइन।
पुतली भाइको आइदिन्छ। पहिलो नम्बरमा यताको उता लाउन र यहाँको सानसिनो पार्ने गरिन्छ कि, अनि चाहिँ कहाँ कहाँ छ जिलिङ थाहा हुन्छ नि त। अनि तर यति भयो भने मस्त हुन्छ।
गजब। फ्यान्टास्टिक। ल बच्चाहरू आँखा थुन। लुक एट that, हाँसहरू making love. अब अन्डा पार्छ होला है, अब चाहिँ अन्डा पार्नु पर्ने हो। त्यो दुईजनाको लभ पऱ्यो। अब त चाहिँ हेरेर बसिरह है, हेरेर बसिरह त चाहिँ। ए त चाहिँ झगडा मात्रै गरेर बसिरह। अर्की हेर नि त्यहाँ। वयस्कमा भएपछि यस्तै हो। ल हेर अर्को पनि अन्डा। यसलाई अहिले एकछिनपछि निकाल्नु है। हाँसको त होइन नि फेरि, यो कुखुराकै हो, अझै पनि कुखुराकै अन्डा हो यो, बुझिस्? तेरो हाँसहरूसँग कुरा भयो भने चाहिँ अन्डा पार भन् ल है। जुगाले टोकिसक्यो फेरि यहाँ दादालाई। खोर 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 खोर। हत्तेरिका तँ त तैँले गरेर यहाँ कुखुराहरू कोही पनि यहाँ ठाउँमा बसेनन्। यहाँ दुईवटा छन्, त्यहाँ दुईवटा छन्, त्यहाँ एउटा। अब यो गयो भने अर्को। आ आ आ आ आ। होइन, 1 2 3 के हो के? ल यो एउटा छुट्याएर ल, सबै साथी आयो होइन, ल मिलेर बस्नु। सानो सानो चल्लाहरू अहिले एकछिनमा ल्याइदिन्छु है। बिहान दुध दिएनौ त, अब दिन्छौ होला नि होइन? बिहान त हाम्री तपाईँलाई पख्नुहोस् न, तपाईँलाई पख्नुहोस् न, तपाईँले मलाई आज बिहान तपाईँले गरेर हामीले दुध खानु पाएन हो कि होइन? म चाहिँ तपाईँ भोकाउनुहुन्छ भनेर दुईवटा थुनबाट मात्रै दुनी, अन्जु दिदी पनि त्यही गर्ने होइन? अर्को दुईवटा थुन हामी छुँदा पनि छुँदैनौँ। अनि तपाईँले खान पाउनुभयो भने चाहिँ चारैवटा थुन जम्मै लाभ लोभै भ्याउने। तपाईँ यस्तो किन गरिरहनु भएको छ भन्नुहोस् त कालो आँखा? हँ, यस्तो गर्नुभयो भने म फेरि गाजलु भन्दिनँ नि, कालो आँखा भन्छु म, कालो आँखा। ठिक छ? हँ, अनि ठाडो पारेको छ। दिन्न म अहिले बेलुका दुधै दिन्न म यस्तो तरिकाले। तर माया लाउँछ तिम्रो, के गर्नु, दिइहाल्छु नि। ल बिस्तारै। ल हेर, ल हेर, ल हेर, कहाँ चाहिँ चढेको त? अनि त्यहाँ छ त दुध। हँ? ल अनि घोडा होइन त यो, अनि हर्डल्सहरू त कसरी पार गर्छ? ल खाइसोस् बाबा, तपाईँ नै दुध खानु पहिला, हामी त यस्तो माया गर्छौँ नि, तपाईँ जस्तो हो खाने नपाए जस्तो गर्ने। खानुहोस् हो, त्यही हो, त्यो मैले लिने दुईवटा थुन त्यहीबाटै खानुहोस् तपाईँ, जेसुकै गर्नुहोस् तपाईँ। म पहिला पहिला यस्तो नाइभ थिएँ है, मलाई के लाग्थ्यो भने यो लोकल गाईको चाहिँ थोरै थुन हुने, अनि ठुल्ठुलो जर्सी गाईहरूको, अनि हामी युट्युबहरूतिर अनि बाहिरको कन्टेन्टहरूमा देख्छ नि कत्रो कत्रो गाईहरू हुन्छ नि, तिनीहरूको चाहिँ अनि 6वटा 8वटा थुन हुन्छ होला भनेर भन्ठान्थेँ। तर सबै गाईको 4वटा थुन हुँदो रहेछ। कसम हामी त्यस्तो थियौँ के, हामी निब्बा निब्बी थियौँ, अहिले गाईको दुध दुनी भइसक्यौँ।
खाऊ खाऊ खाऊ, सबै खाऊ। एकचोटि बाछीले दुध चुसिसकेपछि अनि दुध निकाल्न सजिलो हुन्छ कि। मेरो गेम प्ले चाहिँ त्यस्तो हो खासमा। कि के हो जुरेली, म तिमीले मेरो गेम प्ले बुझेको छौ कि छैनौ? हँ, छैन जस्तो लाग्यो मलाई। बुझे भए बाँ गरिहाल्थ्यौ नि होइन? टाइसन त यार हामीलाई। ओए कत्रो बिहान पनि नदिने अनि बेलुका पनि खुट्टा यसो यसो ठाडो पारेर हुन्छ। I don't know how. होइन, म यहाँ अल्झेँ क्या। कहाँ कहाँ? Don't hit me with your पुच्छर है, I don't like it. सुनिरहेछ? दुई हातले गर्छु ल जुरेली, नरिसाउ है। झ्याप्प अहिले चाँडो सघाउनु पऱ्यो क्या, एउटा हातले तुरु तुरु गरेर त कहिले भ्याउने है। नतन्की भाइ, नतन्की भाइ, यहाँ घोप्टिन्छ क्या जुरेली। हेर त्यहाँ पछाडि त्यो बौलाउनु लागिसक्यो त्यो गाजलु। यसी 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 मुन्टो बटाएको गाजै खानु पाइनँ भनेर। के गर्नु र, मैले सकिनँ नि। ल पख, तिमी यताबाट खाऊ, म यताबाट दुहुन्छु। ल हेर, ल हेर, अनि उता उता, यतापट्टि होइन, यतापट्टि मेरो भन्दैछु त, फेरि किन? यसले त आज बिताउँछ कि क्या हो? हुँदैन, क्यामेरा ढल्यो। आफ्नो भाग खाने दौडिहाल्ने है गाजलु, मैले भन्दैछु। जुरेलीको दुध, हजुर जुरेलीको दुध। अनि यहाँ फेरि गाउँको मान्छेको कस्तो खालको सोच छ भने गाईले कति दुध दिन्छ देखाउनु हुँदैन अरे। तिमीले याद गरेर चाहिँ मैले गाईको दुध दुहेको बेलामा कहिले पनि कोही पनि आउँदैन नि, अरूले दुहेको बेलामा कहिले पनि हेर्नु हुँदैन अरे। यहाँको गाईको त्यस्तो छ है, यहाँ चलन। फेरि आफ्नो गाउँको आफ्नो चलन हुन्छ है, यहाँको चाहिँ त्यस्तो चलन छ। म पहिला पहिला अरूको घरतिर यसो जाँदाखेरि यसो गाई साई दुहेको पनि ए गाईको दुहेको भनेर हा हा who who गरेर जान्थेँ। अनि अलिकति हिचकिचा हिचकिचा जस्तो हुन्थ्यो क्या, किन यस्तो गरे होला भनेर भन्ठानेको। अब अहिले आफूले दुहुने बेलामा अहिले कोही आइहाल्यो भने पनि काजी ए दुध दुधै गर्छन् अनि आँगनमै बस्छन् क्या, तर आउँदैन। त्यही भएर मैले देखाउँदिनँ, म किन देखाउने त, म जहाँ बसेको छु ठाउँ अनुसारको बिहेभियर त देखाउनु पऱ्यो नि। I am not going to show you how much दुध जुरेली gives me and Rigma, okay? Do you understand? I am just going to show you दही, मोही, घिउ इन फ्युचर। यो चल्लाहरूलाई हालेकै छैन, यिनीहरू हाल्नै बाँकी छ। हेर न यहाँ डोकोमा थुनेर राखेको छु मैले। ए जाउँ नयाँ घरमा अब है, लागौँ लागौँ साथीहरू लागौँ। कहाँ गयो अरू? एउटा बाँकी छ, एउटा बाँकी छ। उड्ने होइन, उड्ने होइन, तिमीहरूकै बाबुआमाकै लिएर जाँदै हो। एकैछिन पख। ए ल हेर चढ्या छन्। अलि भित्र जाऊ, चल्ला चुल्लीहरू आइसके भित्र। ल बाहिर होइन, बाहिर होइन। अर्को टोलीलाई कसरी ल्याउने हो अब फेरि? ओ my God, यिनीहरूको यो नयाँ खोर भयो नि त, बानी परेकै छैन कि, बानी पार्नुपर्छ, बानी पार्नुपर्छ। ओके, राउन्ड 2। दुइटा दुइटा गरेर लिएर जाउँ है यो चाहिँ।
ए सरी सरी, कलर हेर न यसो कस्तो आइ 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 आथा बाबा, कलर मात्रै देखाउनु लागेको त हो नि तिम्रो। हेर न कति कति राम्रो छ ल हेर। आहा है, अर्को हेर न फेरि यहाँ काली। अब यो दुइटाले यस्तो गरेर लिएर गएर देख्यो भने म किन यस्तो फोहोर हुँदो रहेछु भनेर यहाँ गाउँमा। तर मलाई बाल छैन। म अस्ट्रेलियामा कन्स्ट्रक्सनको काम गर्दा योभन्दा बढी फोहोरी हुन्थेँ। यहाँ त रमाइलोसँग फोहोरी भन्नु पाइएछ, रमाइलोसँग। र मैले अहिले यसो सोचेको के, यहाँ माथि छ नि एउटा झ्याल बनाइदिनु पर्ने रहेछ। यो ढोका ठुलो भयो भने सबै निस्किँदो रहेछन् कि। ऊ यहाँनिर मेरो टोपीले पोइन्ट गर्छ है, अब हात दुइटै खाली छैन। यहाँनिर एउटा झ्याल भयो भने माथिबाट फुतफुत समात्या कुखुरा हाल्न नि हुन्थ्यो। अब त्यो बनाएपछि बल्ल अब थाहा हुन्छ नि त के के मिस्टेक भएर रहेछ भनेर। ल है, अन्तिम टोली आयो। हुर्र भागी त गई। ए नआउ न बाहिर नआऊ, बाहिर नआऊ। कतिजना आयो तिमीहरू? ओइ त सबै त निक्ले त, सबै त निक्ले। ए एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। हेर न अनि यहाँबाट टक्क अनि एउटा झ्याल भयो भने फुतफुत फाल्न सजिलो हुन्थ्यो। हातैमा आउन सेती, हातैमा आऊ त। राम्री छ फेरि, कति राम्री छ, चकचकको त महारानी। ए समान समा, तँ पनि यसो हेल्प गर मलाई। पुच्छर मात्रै हल्लाएर थचक थचक बसेको छ, खानिदिन्छ भनेर। यो पनि भोक भोक हो के त्यहाँ ऊ त्यहाँ गाई छुटिसक्यो, जा भोक भोक, त्यसलाई समा डोरीले बान। यो सबै अनम्यानेजको गल्ती मेरै हो, यो मै हो, मै हो। के गर्नु त अब, त्यस्तै सोचेर पहिले खोरहरू बनाएको छैन नि त, नत्र यस्तो रमिता केही गर्नै पर्दैन कि। कहाँ फ्युचर जिन्दगीभरि कहाँ यस्तो हुन्छ त, यस्तो रमिता हुन्छ। गाईको दुध पनि टक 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 एउटा ठाउँ मिल्छ। हेर तिमी त्यहाँ दौडेर आइसक्यो यतासम्म, सबै कुरा मिल्छ के। अहिले त अब सबै रमिता भइरहेछ, रमितै रमिता भइरहेछ। कहाँ जिन्दगीभर म यस्तो गर्छु, गर्दिनँ नि म। टक्क कुखुराको खोरमा त्यहाँबाट भित्र बाहिर निस्किँदैनन्, भित्रको भित्रै हुन्छन्, टक्क सेट हुन्छ, गाईको पनि सेट हुन्छ। कहाँ यसरी यो रमिता गर्छु त म? भन्यो भने जस्तो काम गर्ने मान्छे पाउँदैन, आफू फेरि त्यस्तो ह्यान्डी छुइनँ म फेरि। हो दौडी दौडी अब त्यो झन् कुकुरले त झन् काका पुऱ्यायो, काका पुऱ्यायो। आ आ आ आ आ हेर त्यो अन्डा निकाल्न धरी भ्याएको छैन यार मैले। यो आज मेरो यो फार्मको सबभन्दा कल्प्रिटै यही हो। यसले गरेर कस्तो मजाले कुखुराहरू छिर्थे, कुखुरा छिराउने बेला आ गऱ्यो, ऊ पनि आ गर्न खोज्ने। अनि त मकै ल्याएर राख्दाखेरि पनि मान्न छोड्यो कुखुराले। फाइनली मैले यिनीहरूलाई समातेँ, कुकुरलाई चाहिँ थुन्थेँ। कुकुरले भयो भने चाहिँ यिनीहरू झन् जब पाए त्यही जहाँ मलाई चाहिँ त्यही दौडाइ दौडाइ गरेँ क्या, त्यही भएर गाह्रो भयो। कुकुरलाई थुनिदिएको छु, अब यिनीहरूलाई थुनिदिनु बाँकी छ, अनि यिनीहरूलाई थुनिदियो अनि कुकुरलाई निकाल्नु होला है। ए अब त ज्ञानी भएर बसिरहेको छौ त नि। यो सिम्पल है अहिले चाहिँ। हाल्ने बेला मात्रै चटक देखाएर रहेछ कि। अब यहाँ बानी पारेपछि सजिलो हुन्छ कि, बानी परेन भने चाहिँ कहाँ लगिरह हो मलाई किन हो जस्तो हुँदो रहेछ कि कुखुराहरूलाई पनि। त्यही भएर बिस्तारै बानी पऱ्यो भने यिनीहरू खोर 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 गऱ्यो भने यहीँ आउँछन्। अब एक दुई दिनको तमासा मात्रै हो यो। ल आइज आइज। ल आजको लागि यति नै। अब यो यति बेर बारीमा यताउति चल्ने उफ्री पाफ्री गर्नु हुँदैन, किनभने बारीमा मैले के भेटेको छु थाहा छ? ल हेर यहाँ सर्पको काँचुली, अनि यसो तरिकाले। अनि ल अब खाली खुट्टा यताउति तित्री बित्री गरेर हुँदैन, अब कोठाभित्र है। आजको लागि यति नै। Thank you very much for watching this video.